सम्पूर्ण साथीहरुमा नमस्कार। म हुँ भीष्म सिटौला अनि अहिले तपाईहरु हेर्दै हुनुहुन्छ युट्युब च्यानल ज्ञान चौतारी। सदा चाहिँ आज पनि म एउटा भिन्नै विषयमा छोटो भिडियो प्रस्तुत गर्दैछु र आजको भिडियो छ डिभी लटरी के हो, यो कसरी भरिन्छ र यो डिभी लटरी भर्दा के के कुरामा ध्यान दिनुपर्छ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहुनका लागि अनुरोध गर्दछु। युनाइटेड स्टेट अथवा संयुक्त राज्य अमेरिकाले हरेक वर्ष करिब 50,000 भन्दा बढी विदेशी नागरिकहरूलाई आफ्नो देशको भाषिक तथा सांस्कृतिक विविधतामा बढावा दिनका लागि डिभी अर्थात् डाइभर्सिटी भिसा अथवा ग्रीन कार्ड लटरी मार्फत निवेदन माग गर्दछ, जसलाई हामी डिभी लटरी भन्छौँ। र यो डिभी लटरी हरेक वर्षको अक्टोबरदेखि नोभेम्बर महिनामा खुल्ने गर्दछ र यो भर्नलाई एकदमै निःशुल्क छ, कुनै पनि शुल्क लाग्दैन र तपाईले आफ्नो मोबाइल, ल्यापटप अथवा कम्प्युटरबाट सजिलैसँग भर्न सक्नुहुन्छ। र यसको लागि केही योग्यताहरू भने अवश्य छन् र ती योग्यतामध्ये तपाईको शैक्षिक योग्यता कक्षा 12 उत्तीर्ण अथवा +2 पास हुनुपर्छ र तपाईको शैक्षिक योग्यता यदि +2 पास छैन अथवा +2 पास गर्नुभएको छैन भने तपाईले योग्य पेसामा कम्तीमा 2 वर्षको अनुभव भएको भए पनि डिभी लटरी भर्न सक्नुहुन्छ। र योग्य पेसाहरू के के छन् भनेर जान्नको लागि डिभी लटरीको आधिकारिक वेबसाइट www.dvlottery.state.gov बाट पनि हेर्न सक्नुहुन्छ। र यो डिभी लटरी एकदमै निःशुल्क हुँदाहुँदै पनि केही शुल्क भन्ने लाग्छ। जस्तो तपाईहरुको सेकेन्ड लेटर अथवा डिभी लटरी चिट्ठा परिसकेपछि तपाईहरुको सेकेन्ड लेटर अथवा एपोइन्टमेन्ट लेटर आइसकेपछि तपाईहरुले इन्टरभ्यूको क्रममा अथवा सो समयमा $330, यो केही घटथप पनि हुन सक्छ, बुझाउनु पर्ने हुन्छ। यसबाहेक तपाईको स्वास्थ्य जाँचको खर्च तथा प्लेन टिकटको रकम तपाई स्वयंले खर्च गर्नुपर्ने हुन्छ। यसैगरी अन्य कागजातको हकमा तपाईलाई जन्म दर्ता अथवा नागरिकता र पुलिस सर्टिफिकेटको आवश्यकता पर्छ र यदि तपाई एक वर्षभन्दा बढी नेपाल बाहिर अन्य कुनै देशमा बस्नुभएको छ भने सोही देशको पुलिस सर्टिफिकेट पेश गर्नुपर्ने हुन्छ। र तपाईलाई फोटो दुईवटा पासपोर्ट साइजको 2x2 साइजको दुईवटा फोटो आवश्यक पर्छ र यसको छनौट चाहिँ पूर्ण रूपमा चिट्ठा प्रणाली अथवा र्यान्डम सेलेक्सन कम्प्युटर प्रणालीबाट गरिने चिट्ठा प्रणालीबाट यसको सेलेक्सन हुने हुनाले यसमा निष्पक्ष हुने कुरामा एकदमै विश्वस्त रहनुपर्ने हुन्छ। धेरैजनाको बुझाइ हुन्छ डिभी भरिसकेपछि अथवा सेलेक्सनमा परेर अमेरिका गइसकेपछि अमेरिकी सरकारले सम्पूर्ण रोजगारी तथा आवासको सम्पूर्ण व्यवस्था गर्छ भन्ने सम्झनु भएको हुनसक्छ, तर यो बिल्कुलै होइन। तपाईले डिभी लटरी मार्फत सेलेक्सन भइसकेपछि अमेरिका पुगेर तपाईले आफ्नो योग्यता, क्षमता र सिप अनुसार तपाईले आफ्नो काम व्यवसाय गरेर तपाई आफैले आफ्नो व्यवस्थापन गर्नुपर्ने हुन्छ। र यो फारम भर्दा तपाईले विभिन्न कुरामा ख्याल गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो नाम, जन्म मिति, नागरिकता नम्बर, पारिवारिक सङ्ख्या, श्रीमान श्रीमतीको नाम, ठेगाना, छोराछोरीको सङ्ख्या, छोराछोरीको नाम जस्ता विवरणहरू एकदमै शुद्धसँग भर्नुपर्ने हुन्छ। र तपाईले ढाँटेर छलेर अथवा केही कुरा लुकाएर फारम भर्नुभएको छ भने पछि छानबिनको क्रममा तपाईको कुनै तथ्य भेटिन गएमा तपाईको आवेदन स्वतः रद्द हुनेछ। त्यसले गर्दा फारम एकदमै विचार पुर्याएर भर्नुहुन अनुरोध गर्दछु। त्यसैगरी तपाईले डिभी लटरी भर्दा पुरा झन्डै एक महिनाको समय हुन्छ, तर तपाईले अन्तिमको समयमा डिभी लटरी नभर्नुहोला, किनकि अन्तिम समयमा सिस्टम एकदमै व्यस्त हुने अथवा वेबसाइट एकदमै व्यस्त हुने भएकोले तपाईको डाटाहरू सबमिट नहुन सक्छ अथवा सिस्टमको व्यस्तताको कारणले तपाईको निवेदन एप्लाई नहुन सक्छ। त्यसैले गर्दा तपाईले एकदम समयमा नै डिभी लटरी भर्नुहोला अथवा फारम भर्नुहोला, ढिलो नगर्नुहोला भन्न चाहन्छु। र फोटोको विषयमा एकदमै हालसालै खिचिएको 2:2 रेसियोको सेतो ब्याकग्राउन्डमा खिचिएको कुनै पनि एडिट नगरिएको साधारण फोटो राख्नुपर्नेछ तपाईले। र डिभी लटरीको लागि फोटो एकदमै महत्त्वपूर्ण विषय रहेको छ र फोटो खिच्ने क्रममा पनि तपाईले धेरै कुरा विचार गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईलाई डिभी लटरी भर्न आवश्यक पर्ने सम्पूर्ण कुराहरूको लागि मैले भिडियोको डिस्क्रिप्सनमा विभिन्न लिङ्कहरू राखिदिएको छु, जहाँबाट तपाईँ डिभी लटरी भर्ने वेबसाइटमा सोझै जान सक्नुहुन्छ। त्यस्तै नेपाली डेटलाई अङ्ग्रेजी डेटमा कन्भर्ट गर्नको लागि डेट कन्भर्ट गर्ने वेबसाइटको लिङ्क राखिदिएको छु। त्यस्तै डिभी लटरी सम्बन्धमा अमेरिकी दूतावासले तयार गरेको नेपाली भाषाको म्यानुअल समेत मैले भिडियोको डिस्क्रिप्सनमा प्रदान गरेको छु। त्यहाँबाट तपाईँ सोझै सम्बन्धित ठाउँमा जान सक्नुहुनेछ। र तपाईलाई यो भिडियो कस्तो लाग्यो यसको बारेमा केही प्रतिक्रिया भए भिडियोको कमेन्टमा उल्लेख गर्न सक्नुहुनेछ र मैले जानेको जवाफ दिने कोसिस गर्नेछु। मेरो अर्को भिडियोमा तपाईले इडिबी लटरी कसरी भर्ने, स्टेप बाई स्टेप सुरुदेखि अन्त्यसम्म कसरी भर्ने भन्ने बारेमा अर्को भिडियो प्रस्तुत गर्दैछु, हेर्न नछुटाउनुहोला। र तपाईले हालसम्म पनि यस ज्ञान चौतारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियो मन परेमा सेयर गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा पुनः भेट हुने नै छ। अहिलेको लागि हवस् त, नमस्ते, जय नेपाल।